भएन।
मलाई तपाईँ मन पऱ्यो क्या।
मन पऱ्यो भने यसरी जिस्काएर आउने हो, राम्रो मुखले बोल्न सक्नुहुन्न।
मेरे रश्के कमर तूने पहली नजर, जब नजर से मिलाई मजा आ गया। मेरे रश्के।
ल अहिले फेरि आगो खतरा हे ल कहाँ माथि ल।
ल आउनु, म चलाउँछु। ल आउनु, म चलाउँछु। ल आउँछ, आउनु आउनु पछाडि।
तपाईँले आउँछ बाइक चलाउनलाई? भगवान् कसम तपाईँले लाजै मर्छु मलाई पनि यार। तपाईँले फिदा बनाउनु भयो त मलाई।
ओ my God, के हो यो त? झर्दै झर्दै मेरो बेहोस भयो यो हात।
Koseli Dhaka and organic centre, Koteshwar police बिटबाट 150 metre जति भित्र महादेव स्थान जाने बाटोमा दायाँतिर पूर्वेली मार्ट लेखिएको बोर्ड रहेको छ। Proprietor Anjana Ichhamphul, mobile number 9813349927।
Excuse me sir, एकछिन
हजुर,
एकछिन बिसाउनु न। कहाँ जान आँट्नु भएको?
म भिडियो बनाउन।
भिडियो बनाउन तपाईँ त कलाकार हो कि क्या?
के भन्नुभयो
कलाकार हो कि क्या हो तपाईँ त?
तपाईँले? के मलाई जिस्काउनु भयो हो?
होइन, कहाँ नै म त कस्तो राम्रो लाग्यो त तपाईँ त हेर्दा।
अनि राम्रो लाग्यो भने अनि यसरी जिस्काउनु पाइन्छ है?
अनि
पाइन्छ।
Can I hit here? Can I hit here?
के भन्नुभयो? के भन्नुभयो?
Can I hit here?
पर्दैन फस्नु हुन्छ के जिस्काउनु लाज लाग्दैन? किन जिस्काउनु? काम पाउनु भएन?
मलाई तपाईँ मन पऱ्यो क्या।
मन पऱ्यो भने यसरी जिस्काएर आउने हो, राम्रो मुखले बोल्न सक्नुहुन्न। मेरो पो भोइस यस्तो छ त।
तपाईँ पनि त यस्तो क्यासेट गर्नुहुन्छ भने मलाई पनि त गर्नु पाउनु न।
के भन्नुभयो? बुझिनँ।
म पनि यस्तै बस्छु, बस्नु न भने
तपाईँ नबस्नु, यहाँ नबस्नु पर्दैन, जानु। तपाईँले राम्रोसँग बोल्नु, राम्रोसँग बोल्नु ए, यस्तो नजिस्काउनु अर्कालाई।
कस्तो हुनुहुन्छ?
जिस्काउनु राम्रो हुन्छ त?
तपाईँ पनि किन मसँग जिस्किनु भएको त?
मैले तपाईँलाई जिस्काएको छु होइन, आफै जिस्काउने।
तर रियल भोइस निकाल्नु न अनि किन यस्तो बोल्नु भएको?
मेरो भोइस नै यस्तै हो, मेरो भोइस नै यस्तै हो, मेरो भोइस नै यस्तै हो।
हजुर,
अनि म फेरि मान्छे उता फाल्दिनँ फेरि अहिले।
तपाईँको भोइस यस्तै
अँ
रेला नगर्नु तपाईँ।
रियल होइन, रियली हो, मेरो भोइस नै यस्तै हो। थाहा छैन? थाहा पाइ अनि जिस्काउनु तपाईँ।
अनि तपाईँ राजेश हमाल हो र मैले चिन्नु, तपाईँलाई थाहा पाउनु?
राजेश म राजेश होइन क्या, म राजेश भन्नु, म राजेश भनेर भनेको छु तपाईँलाई अहिले आफै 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 आएर राजेश भनिदिने। म त रियल माइकल हो, म त माइकल हो, त्यो राजेश होइन र।
माइकल?
अँ
को माइकल?
माइकल को माइकल अब के थाहा, अब थाहा होला नि।
माइकल त मरिसक्यो त उहिले नै। कस्तो अर्काको नाम बेच्नुहुन्छ तपाईँ?
के माइकल ऊ त्यसको मात्र नाम माइकल हुन्छ, अरू नाम माइकल हुँदैन? तिम्रो नाम के हो?
मेरो नाम रेसु।
रेसी, तिम्रो नाम मात्र हुन्छ, अरू नाम रेसी हुँदैन? कि हुँदैन?
हुन्छ।
अनि त अनि त्यो मर्नेकोमा नाम मात्र माइकल हुन्छ, मेरो नाम माइकल हुँदैन?
अनि के त म माइकल हो, मलाई चिनेन भन्नुहुन्छ नि, अनि कस्तो फ्यामसको कुरा गरे जस्तो गर्नुहुन्छ त नि।
मैले चिनेन भनेको छु अहिले, म माइकल हो, मलाई नामले बोलाउनु भनेर भने हो।
अनि तपाईँ साँच्चै यस्तै हो नि?
म यस्तो हो, तपाईँलाई अलिकति मजाक गर्नुभयो क्या, यस्तो गर्नुहुन्न के?
हजुर, मैले मजा होइन, तपाईँले त मलाई जिस्काउनु भएको जस्तो लाग्यो, त्यही भएर हो क्या।
तपाईँले मैले किन जिस्काउनु होला? राम्रो मेरो अब भोइस नै यस्तो हो, मैले किन जिस्काउनु तपाईँलाई?
Oh my God, I'm so sorry है त्यसो भए।
तपाईँको हुलिया जस्तो भएको छ पहिला, त्यस्तो हुलिया जस्तो भएको छ, तपाईँ जस्तो हुलिया लाएर मैले किन जिस्काउनु र?
होइन, त्यस्तो हुलियाको कुरा नगर्नु न। अब यो त मलाई लाउनु मन लागेर लगाएको हो होइन, जे भए पनि अब सो सरी। मैले चाहिँ अब यसो केटा मान्छे देखेँ म चाहिँ अब होइन, अनि त्यही भएर
केटा मान्छे देखेको नि मैले अनि आएर जिस्काइदिने, अनि राम्रो लाग्यो भने अनि जसलाई पनि जिस्काइदिने, अनि
अनि राम्रो लाग्यो, अनि त्यही भएर। होइन, जसलाई पनि होइन नि त, तपाईँलाई जिस्काएको हो।
त्यस्तो जिस्काउनु पाइएन है।
ओहो, अनि मलाई के थाहा त तपाईँ रियली नै यसरी बोल्नुहुन्छ भनेर त थाहा थिएन।
थाहा छैन तपाईँलाई? अनि पहिला देख्नु भएको थिएन?
अह छैन, प्रमिस छैन मैले देखेको।
अनि कसरी मन पराउनु तपाईँले? पहिला नदेखिकन, पहिला थाहा नपाइकन कसरी तपाईँले मलाई मन पराउनु? देखा किन राम्रो लाग्यो, सरी राम्रो लाग्यो
होइन होइन, मैले म होइन होइन राम्रो लागेको होइन, राम्रो लागेको चाहिँ मनैदेखि गेटअप देखेर।
देखेर अनि तर यसरी नजिस्काउनु ल, कसैले पनि राम्रो हुन्न क्या है।
होइन मलाई होइन होइन तपाईँ राम्रो त लाग्यो होइन, मलाई राम्रो लाग्यो त म के गरौँ, म खुट्टा झोकाउँ?
अब तपाईँले मलाई मन पराउनु, सरी तपाईँले मलाई राम्रो लाग्यो, त्यो आफ्नो आफ्नो हेरेको कुरा हो होइन। धेरै धेरै धन्यवाद तपाईँलाई, मन पराइदिनु भयो, खुसी लाग्यो।
हजुर,
अब यसै प्रायः भनौँ न, कसैले पनि अब कसैको बोली नराम्रो हुन्छ, कसैको खुट्टा हुँदैन।
होइन होइन, तपाईँको मुख छ, दाँत छ होइन, ओठ छ, सबै थोक छ, जिब्रो छ, सबै थोक छ। अनि मलाई चाहिँ लाग्यो तपाईँ चाहिँ उल्टै मसँग चाहिँ अब छोरी मान्छे भनेर जिस्किराख्नु भयो होला भनेर पो त।
होइन, त्यो कहाँ त्यस्तो जिस्काउँछु त म नि अर्कालाई।
ओ my गड, कस्तो I'm so sorry.
अनि यति राम्री मान्छेले अनि अरूले जिस्काउँदै हिँड्दा सुहाउँछ त? यति राम्री मान्छेले
के हुन्छ त अनि? अनि केटाहरूले जिस्काउनु मिल्छ भने केटीले जिस्काउँदा के हुन्छ त? त्यस्तो कुरा बस्नु न।
केटाहरूले त अर्कै हिसाबले जिस्काउँछ नि। नबस्ने म तिमीसँग, तिमी देख्ने डर लाग्यो मलाई यार।
फिलिङ्स आयो जस्तो छ।
होइन, मलाई नसुहाउँछौ त हावा।
अनि किन उता जानुभएको त? म त उता जानै दिन्न,
तिम्रो यो जुन यो कपडा देखेर मलाई लाज लाग्यो क्या।
म त खोल्न नै सक्छु अहिले।
यस्तो खोल्ने कुरो नगर्ने, यस्तो लाजमा
एकछिन बसेरै कुरा गरौँ न त है।
बसेर तपाईँ उता बस्नु, म यहाँ बस्छु, हुन्छ?
अँ, म त यहीँ बस्ने, बस्नु त यहीँ।
ल अलिक पर बस्नु ल, मलाई नखिच्ने बस्नु है। यो त नखोल्नु नि यार, यो नखोल्नु कहाँ, यो त नखोल्नु यार है।
ए नखोल्नु? ए ल ल ल ल ल, ए ल, अब परिचय गरौँ न त।
लाजमा कहाँ खोल्नु यहाँ, खोल्ने ठाउँ होइन नि यो।
तपाईँलाई मैले बल्ल आज भेटेँ होइन।
हजुर
तपाईँ माइकल भन्नुभयो नि, के गर्नुहुन्छ तपाईँ?
हजुर। अब म के गर्नु खै, अब नर्मल्ली अलिअलि डान्स यो।
वा, डान्स पनि गर्नुहुन्छ?
हजुर।
अँ, म पनि गाउँछु नि। ठिकै छ, म गाउँछु, तपाईँ डान्स स्टेप एक दुईवटा गरिदिनु त।
यहाँ त कता डान्स गर्ने, यस्तो झारो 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 छ यहाँनिर।
होइन क्या, म चाहिँ इन्टरभ्यूहरू गरेर आउँछु होइन। अनि इन्टरभ्यू यदि तपाईँको मलाई चाहिँ हुन्छ नि एट्र्याक्सन भयो तपाईँप्रति, मतलब तपाईँको डान्सप्रति भयो भने म तपाईँलाई एकदम राम्रो इन्टरभ्यू गर्छु होइन।
ए अँ अँ
बरु तपाईँलाई कति पे गर्नुपर्छ म इन्टरभ्यूको गर्छु नि त, मतलब मलाई मन पऱ्यो भने चाहिँ।
अँ
अनि म खासमा गीतहरू पनि गाउँछु होइन। अनि मेरो डान्सिङ सङ पनि छ एउटा, सुनिल छिदाल र चाहिँ के अरे बिम्बु मगरको।
ए
अनि त्यसमा चाहिँ मैले प्रडक्ट गरेको छु।
ए ए ए
अनि त्यसमा भिडियो बनाउनु बाँकी नै छ। यदि मन पऱ्यो भने चाहिँ तपाईँलाई पनि गर्छु नि त। ल प्लिज प्लिज, मेरो रिक्वेस्ट, म तपाईँको लागि गीत गाइदिन्छु बरु होइन।
भिडियो खेलाउने
कतिवटा भन्नुहुन्छ त्यतिवटै म गीत गाइदिन्छु।
यस्तो झारो यस्तोमा कसरी डान्स गर्ने, मेरो जुत्ताले मिल्दैन क्या, किनभने सम्म ठाउँ हुनु पऱ्यो, अनि पो हुन्छ त नि।
होइन, अलिअलि यसो यसो नि त गीत गाउनुको लागि कुनै हल कुनै चाहिँ उनै चाहिन्छ भन्ने छैन, डान्स गर्नको लागि पनि
यहाँ त झारै झार छ। ए सुन्नु न, गाना गाउनलाई डान्स गर्नलाई ठाउँ त राम्रो हुनु पऱ्यो नि, होइन र? ठाउँ यस्तो झारै झारो गाजर गुन्द्रुक छ।
ठिकै छ हौ, हुन्छ त नि यतिको। बस म त तपाईँलाई एक दुईवटा मात्रै स्टेप देख्यो भने मलाई पनि थाहा छ कसरी डान्स गर्छ भनेर, मान्छेले गर्छ भनेर होइन।
हजुर।
बस मलाई चाहिँ ऊ हुन पऱ्यो क्या, मलाई मन पऱ्यो भने चाहिँ तपाईँले पनि केही अपर्च्युनिटी पाउनुहुन्छ नि त।
अपर्च्युनिटी भन्ने कुरा त अब त्यो अब मान्छेले गर्दै गएपछि आफै आउने कुरा हो होइन। तपाईँले भनिदिनु पनि खुसी लाग्यो। अब तपाईँले राखे राख्नुहोस्, नराखे नराख्नु, त्यो तपाईँको कुरा हो, विचार कुरा हो होइन। अब म चाहिँ जस अब एउटा दुइटा स्टेप होइन
भन्नाले तपाईँले फेरि त्यत्रो ठुलो आश्वासनै देखाएको भनेको चाहिँ होइन, मतलब अब तपाईँले मान्नुहुन्न अनि मलाई नेगेटिभ नसोच्नु भनेर मात्रै हो कि।
होइन, तपाईँले मलाई राख्नैपर्छ भन्ने पनि छैन क्या, त्यस्तो नेगेटिभ होइन। मैले भन्न खोजेको अब त्यो अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होइन। अब मन परे राख्नुहोस्, मन नपरे नराख्नुहोस् भन्ने कुरा हो नि त मैले, होइन र?
त्यसो पनि भन्नु चाहिँ नहुने थियो मैले होइन, तर म चाहिँ अलिकति डाइरेक्ट बोल्ने मान्छे होइन।
हजुर।
अङ्कल हजुर अलिकति यता बसिदिनु न ल प्लिज, यहाँ बसिदिनु न ल। उहाँले डान्स गर्दै हुनुहुन्छ, फेरि पक पुक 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 दिनु हो भने त खतरा हुन्छ रे। यस्तो हाइट हेर्नु न।
है
हामी डान्स हेर्ने ल।
ल ल म देखाइदिनु है ल।
वा, क्ल्याप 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 क्ल्याप।
यो मिल्दैन क्या
थाहा छ मलाई, थाहा छ तपाईँ यस्तो सुट बुट कसेर अनि यस्तो ठाउँमा आउनु भएको छ त मेरो दोष हो त।
म उता होइन होइन, म त भिडियो बनाउनु जानु हो नि त, भिडियो बनाउन जानु लाग्यो क्या।
ए तपाईँ खास एक्टिङ पनि गर्नुहुन्छ?
एक्टिङ चाहिँ गर्दिनँ म डान्स मात्रै हो।
ए ए तपाईँ त माइकल ज्याक्सन जस्तो जस्तो टाइपको हुनुहुन्छ त यसो लुक्स हेर्दाखेरि।
हामीलाई एक्टिङ गर्न सुहाउँदैन। जस अब सबैले त्यसै भनिदिनुहुन्छ होइन।
अनि यसलाई यो डान्सलाई के भन्छ, हिपहप मतलब के भन्छ यो?
होइन, माइकल एमजे स्टाइल भन्छ यसलाई, MJ style, Michael Jackson style,
हजुर? ए
त्यो स्टाइल भन्छ यसलाई होइन।
अँ
हिपहप यो डान्स चाहिँ नेपालमा त्यति खासै चलेको छैन, इन्टरनेसनल लेभलमा राम्रो चलेको छ यो।
अँ अँ
नेपालमा चाहिँ छैन। नेपालमा एउटा यस्ता खालको डान्स पनि भित्राउनु पर्दैन मलाई अहिले लागि परेको खै, अब हेरौँ के हुन्छ। अब तपाईँ जस्तो मान्छेले साथ दियो भने, तपाईँ जस्तो यस्तो हावामा उडाउनु आयो भने त थाहा छ हामीलाई, तपाईँ जस्तो हावामा उडाउनु आयो भने त अब त्यही हो फेरि पारा होइन।
ए ओहो हो, हावा नभन्नु न, मैले तपाईँलाई चिनेको थिइनँ नि त। होइन होइन, साँच्चै मैले तपाईँलाई चाहिँ अब मैले चाहिँ जिस्केको होला भनेर नि।
अनि होइन जस
अब केटाहरू त्यो यस्तोमा बसी गएर होइन अलिक सान देखाएर who who भन्दै बसिरहेको हुन्छ नि त केटाहरू, त्यही भएर सबै तपाईँ जस्तो हुँदैन नि त।
खै हामी त गर्दैन त फेरि। अनि तपाईँ चाहिँ त्यस्तो ठाउँमा जानुहुन्छ भने प्रायः नि, त्यस्तो ठाउँमा जानुहुन्छ भने तपाईँ अनि त्यही भएर
हजुर होइन, त्यो कहिले काहीँ भेटिन्छ, त्यो सधैँ जो पनि हुन्छ भन्ने पनि होइन, कुनै अब त्यस्तै त्यस्तैहरू पनि भेटिन्छ।
सबैजना त्यस्ता हुँदैन, एक दुईजना त्यस्ता होलान्, तर सबैजना मन राम्रो हुन्छ क्या। केटाहरूको मन पनि राम्रो हुन्छ नि, हुँदैन र? त्यति मान्छेले देख्ने बित्तिकै अहो है भनेर सुसाल्ने त्यस्तो हुँदैन नि, हुन्छ र?
त्यही त, सबै म जस्तो हुँदैन। बाई the way मेरो नाम चाहिँ रेसु राई।
नमस्ते गर्ने भाइ,
नै हुँदैन प्लिज।
हात मिलाउँदिनँ फेरि तपाईँले कोरोना लाग्यो होला, होस् नमिलाउनु।
छैन क्या, कस्तो मलाई त्यस्तो इन्सल्ट नगर्नु न।
हात मिलाउ कि नमिलाउ? ओहो, झर्का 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 हो भयो।
Oh my God.
तपाईँले लाजै मर्छु बनाउनु भयो यार। तपाईँले फिदा बनाउनु भयो त मलाई।
Oh my God, के हो यो त झर्दै झर्दै मेरो बेहोस भयो यो हात।
नेपाली यहाँ लाजो मर्छ साँच्चै।
यो मेरो भएन यो, प्लिज केही सहयोग गरिदिनु न। तल झारिदिनुहुन्छ कि के गरिदिनुहुन्छ यो?
के गर्नु र? सबमा महिला मान्छेले छुनुहुन्न कि केटा मान्छेले सबमा?
मैले छोइरहेको छु नि त, तपाईँ त्यस्तो नमान्नु न, अकवर्ड नमान्नु।
होइन, अब म तपाईँले म यहाँ छुन्छु होइन, अन्त म छुन्न। ल राख्ने त्यहाँनिर यसरी राख्नु।
ए
भन्नुहोस् तपाईँले यस्तो लुगा लाउनु भन्दा नि
कस्तो फटा हुन्छ है यो हात पनि छि।
फटा नि तपाईँको सुट फटा के हात फटा होइन, थाहा छ मलाई।
ए अहिले त चल्यो त, फेरि चल्यो त।
ल हेर्नु फेरि
ल जाऊँ जाऊँ न त, तपाईँ कहाँ जान आँट्नु भएको? म नि जान्छु ल।
ल तपाईँ नबस्ने यार, यस्तो लुगा लगाउनु नबस्ने तपाईँ ओर्लिने यार।
हजुर। अरे
म त यस्तो लुगा लगाउनु म त लिएर जाने यार।
यत्रो कलाकार मान्छे रे, के हो त नि?
कलाकार मान्छे भने नि यस्तो छोटो लुगा लगाएको मान्छे लिएर हिँड्नु म
म हेर्नु यो म बेहोस हुन्छ है, म यो भएन, यो छिटो आउनु न।
होइन। तपाईँ नओर्लिने यार, ओर्लिने नआउनु फेरि आग खान्छ है।
ल आउनु, म चलाउँछु ल,
ल ल त्यहाँ मान्छे ल तपाईँले आउँछ बाइक चलाउनलाई भगवान् कसम।
आउनु म चलाउँछु ल। आउँछ, आउनु आउनु पछाडि।
ल अनि लड्यो भने फेरि लडाउँछ मान्छेले, मान्छे यस्तो डल्लो छ।
लडाउँदिन, मान्छे पो सानो हो त, आँट त ठुलो छ नि त, गरेर नसके पनि।
तपाईँले आउनु नि यार, त्यत्तिकै हावा पुऱ्याउनु यार।
ओके सो तपाईँ चाहिँ होइन, ए म चाहिँ होइन, म चाहिँ प्र्याङ्कहरू पनि गर्छु क्या।
हजुर, तपाईँले अहिले मलाई प्र्याङ्क हान्नुभएको
यस
कस्तो खतरा छ यार।
चेस। तर सो सरी है तपाईँलाई चाहिँ मैले खासमा मतलब मलाई जिस्काउनु भएको होला जस्तो लाग्यो क्या, त्यही भएर चाहिँ हो।
होइन, तपाईँले किन जिस्काउनु? तपाईँले मलाई आज फेरि उल्लु बनाउनु भयो। मलाई खालि जहिले पनि उल्लु बनाउँछ किन होला?
हत्तेरिका, अँ खड्काजी हो, सही हो।
खड्काजी हो।
त्यो बेलामा चाहिँ मैले हेर्थेँ होइन, त अहिले चाहिँ उहाँहरू अब कहाँ अर्कै फिल्डमा जानुभयो नि त, मैले पनि बिर्सेछु। I'm so sorry.
उहाँहरू जहाँ जुन फिल्ममा गए पनि आखिरीमा पनि कलाकारै हो। कलाकार फिल्ममा उहाँहरू माथि पुग्नु भएको हो। अनि उहाँहरूले चाहिँ अब हामी जस्ता मान्छेहरू एउटा समाजमा पनि यस्तो मान्छे छन् भनेर उहाँले एउटा सूचना दिएको मात्र हो।
तपाईँ कुन कुन एप्सहरू चलाउनुहुन्छ?
म फेसबुक, अब इन्स्टाग्राम, टिकटक सबै चलाउँछु म।
आमामा टिकटक, फेसबुक सबै चलाउनुहुन्छ?
हजुर,
फेसबुकमा कतिजना फलोवर्स हुनुहुन्छ?
फेसबुकमा त्यही 52,000।
52,000?
हजुर,
ओ my God, कसरी म छुटेँ? ओ my God. इन्स्टामा?
इन्स्टाग्राममा त छैन, त्यही कति 2200 2300 छन्, धेरै छैनन् इन्स्टाग्राममा।
ए अनि टिकटकमा?
त्यहाँ 1,50,000,
1,50,000?
1 लाख प्लस हुनुहुन्छ।
ओ my God, ढोग्नु पर्ला हौ तपाईँलाई त।
नै हावा कुरा अहिले मेरो कुरा बुझ्नु तपाईँले है। भनौँ न, फेसबुकमा 50-60 हजार फलो हुने बित्तिकै, टिकटकमा 1 लाख 1.5 लाख फलो हुने बित्तिकै कोही मान्छे सेलिब्रेटी हुँदैन के, यो कुरा बुझ्नु।
होइन, मैले तपाईँलाई सेलिब्रेटी भन्दा पनि मैले त्यत्रो 1,50,000ले देख्दाखेरि रेसुले किन देखेन भनेर मलाई रिग्रेट भयो क्या। अनि अघिको जुन अब जिस्काइन
त्यो त अब तपाईँको ध्यानै, तपाईँ ध्यानमै त्यहाँ छ, अनि त्यहाँबाट बेसी छ त नि। ध्यान अन्ततिर भएपछि ध्यान अन्त छ नि त तपाईँको ध्यान ठाउँमा हुनु पऱ्यो नि।
कति कसरी अन्त कसरी चाहिँ कसरी अब इम्प्रेस पार्ने भन्नेतिर थियो होइन। I'm so sorry त्यसको लागि। अनि मेरो नाम चाहिँ रेसु राई, मेरो नेपाल मिडिया। यसो मलाई पनि त देख्नु भएको थिएन होला।
तपाईँले मैले अहिले यतिखेर हेर्छु राई तपाईँ नाम, तपाईँको एउटा भिडियो भाइरल भएको थियो, तपाईँको त्यो जुन त्यो उसमा रत्न सरी त्यो बालाजुमा
हजुर बालाजु,
एउटा भिडियो बनाउनु भएको छ तपाईँले।
बालाजु मलाई पनि थाहा छैन।
हे हावा न, त्यहाँ एउटा भिडियो भाइरल भएको जस्तो लाग्यो। अहिले चाहिँ मैले बल्ल चिने जस्तो लाग्यो मलाई।
कुन चाहिँ भन्नु त?
त्यो बालाजुमा एउटा कस्तो भने त्यो महिलाको त्यो एउटा नि एउटा त्यस्तै समथिङ मान्छे हो, त्यस्तो मान्छे हो।
मेन्सुरेसन भएको बालाजु होइन, त्यो त कोटेश्वर हो।
अँ, त्यो तपाईँ हेर्नु त, त्यो चाहिँ हेरेर जस्तो लाग्यो मलाई।
ए हेर्नु भएको थियो त्यो?
हो, तपाईँ हो नि?
हजुर हजुर।
हो, त्यो चाहिँ हेरेर मैले। ल, त्यो होइन, तपाईँ हो नि?
ए हो हो।
तपाईँ हो भने त्यही हो। ल, त्यही त्यो कता देखा देखा जस्तो त लागेको थियो मलाई अघि।
ए ओहो, thank you so much. जस तपाईँ जस्तो मान्छेले पनि मलाई देख्नु भएको रहेछ। I'm really sorry, please, I'm really sorry होइन, मैले चाहिँ तपाईँलाई चिन्न नसकेकोमा चाहिँ।
म जस्तो मान्छे किन, म चाहिँ ठुलो मान्छे होला भने के म सानो मान्छेलाई के हो अब माथि पुग्न पऱ्यो नि त।
अब भनेपछि तपाईँको फ्यान फलोवर्सले चाहिँ मलाई एकदम गाली गर्नुहुन्छ। सो उहाँको फ्यान फलोवर्सहरू I'm really sorry. अब मेलिना राईलाई चाहिँ चिन्दिनँ भन्ने कलाकारहरू छन् भनेदेखि त्यो पनि स्वाभाविकै हो नि त होइन, किनभने एउटा कलाकार चलेको कलाकारलाई सबैले चिन्नुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ मलाई जहाँसम्म होइन।
होइन, यो यस्तो अब सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुन्छन् र सबैले चिन्नुपर्छ भन्ने पनि जरुरत छैन होइन। सबैजनाले अब आफ्नो आफ्नो कसरी चाहिँ आफू अघि बढ्ने भन्ने किन ध्यान दिइरहेको छ मान्छेले होइन। त्यही भएर मान्छेले अब त्यति वास्ता हुन्न, त्यही भएर हो त्यस्तो भएको। तर वास्तवमा अब सबैजनाको लागि मेरो पनि सबैलाई सम्मान छ होइन। जो जसरी अगाडि बढ्नु भएको छ सबैजनालाई अघि बढाउनको लागि म भनौँ न एउटा अनुरोध गर्न चाहन्छु, तपाईँले पनि हामी जस्ता मान्छेहरूलाई यस्तै खिल्ली नउडाउनुहोस्।
अझ छोरी मान्छेहरूलाई त अब बाइक देख्नु बित्तिकै हुन्छ होइन। मैले चाहिँ त्यो सम्झेर चाहिँ तपाईँ चाहिँ एकदम जेन्टलम्यान हुँदो रहेछ, त्यो भएर चाहिँ मैले चाहिँ जिस्काउँ भनेर मात्रै सोचेको हो। तपाईँ खासमा अब तपाईँको यो रियल नै हो, तपाईँको यो लभर्स भन्ने थाहा भएको भए म तपाईँलाई अर्कै खालको त्यही खालको मैले प्र्याङ्क गर्ने थियो होला नि त होइन। सो I'm so sorry. अब अन्तिममा के भन्नुहुन्छ त हाम्रो दर्शकहरूलाई? कि किन लाउन दिनुहुन्न? मैले धेरैवटा भिडियो त मैले डिलिट गरेको छु।
होइन, अन्तिममा नै पर्दैन पर्दैन। अन्तिममा के भन्छ, धेरै हाल्नु मात्रै हाल्नु होइन, आफ्नो आफ्नो काम हो होइन। हजुर पनि यो आफ्नो काम हो, मेरो आफ्नो काम छ, हजुर आफ्नो काम छ होइन। हजुर यो काम हो, आफ्नो कामले तपाईँले सम्मान गर्नुहोस्। र म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने हाम्रो नेपालमा हामी जस्ता कलाकारहरू धेरै हुनुहुन्छ, हामी जस्ता भनौँ न जान्ने ट्यालेन्ट बच्चाहरू बुढाहरू धेरैजना हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ। तपाईँहरू जस्ता व्यक्तिले उहाँहरूलाई सपोर्ट गरिदिनुहोस्। म त अब आफ्नो ठाउँमा पुगिसकेँ, मलाई चिनिने चिनिसकेँ होइन। तपाईँले हामी जस्ता मान्छेलाई फेरि ठाउँ ठाउँ ठाउँमा खोजेर ल्याएर उनीहरूलाई प्रमोसन गरिदिनुहोस्। म उहाँहरूलाई पनि यही भन्न चाहन्छु। भन्नुहोस् न।
तपाईँको खासमा यो हुन त अलिकति तपाईँ डिफ्रेन्ट टाइपको पनि हुनुहुन्छ हेर्दाखेरि होइन, तपाईँको के भएर होला त यो आवाज? यो जन्मँदै हो कि अब कस्तो जन्मिँदै यस्तो?
ए यो जन्मिनै यस्तै हो। हजुर,
कति वर्षमा आवाज निस्क्यो तपाईँको?
आवाज त पहिला जन्मिँदाखेरि निक्ल्यो भने आवाज त होइन, तर प्यालेट भएको थियो, प्यालेट भनेको यो जुन काटेको थियो, ओठ काटेको थियो, अनि पछि अपरेसन, अनि पछि अपरेसन गरेर हो।
ए तर प्रष्ट चाहिँ थिएन? पहिला पनि काटिएको हो? ए तपाईँको यो काटिएको थियो?
काटेको थियो नि पछि यहाँनिर अपरेसन गरेर क्या यो।
ए अनि अपरेसन गर्नुभएको त्यति बेला चाहिँ कस्तो आवाज? त्यो त त्यति बेला झन् आवाजै बुझिँदैन थियो होला।
त्यो त मलाई थाहा छैन थियो, अब मम्मीहरूले त बुझ्थे क्यारे होइन।
ए अँ
यो आवाज चाहिँ पहिलेदेखि यस्तो बुझ्दै नबुझ्ने भन्ने थिएन, बुझिन्थ्यो।
अँ
त्यही हो, मान्छेले बुझेर पनि बुझ पछ्याउँछन् होइन।
मतलब यस्तो नि त, तपाईँ अलिक छिटो पनि बोल्नु हुँदो रहेछ नि त, फेरि म चाहिँ छिटो बोल्ने मान्छे अलिकति बुझ्दिनँ क्या।
अब आफ्नो आफ्नो तरिका बोल्ने।
तपाईँ कति वर्षको हुँदाखेरि चाहिँ अपरेसन गर्नुभयो?
म पहिला 2 वर्ष, त्यहाँबाट फेरि 7 वर्ष, त्यहाँबाट 12 वर्ष।
अँ ए तिनचोटि गर्नु पर्यो?
होइन, 12चोटि गरेको।
12 चोटि?
हजुर, 12चोटि गर्दाखेरि पनि अझ पनि सफल सक्सेस भएन क्या।
ओ my God. ए अब त पुग्यो होला नि, अब के छ?
अब फेरि एकचोटि गर्नुपर्छ।
ए अझै गर्नुपर्ने छ?
फेरि गर्नुपर्छ, त्यो चाहिँ अब पुरै सर्जरी गर्नुपर्छ पुरै अब यो।
सर्जरी नै गर्नुपर्ने।
हजुर,
तपाईँको ओठको प्रब्लम हो कि यो तपाईँको चाहिँ यो टिथ?
यो मेरो भित्र यो प्यालेट यहाँ भित्र एउटा यो यस्तो झुन्डे मासु झुन्डे हुन्छ नि, त्यो मासु यस्तो झुन्डे हुन्छ नि, त्यो छैन क्या।
हजुर हजुर, त्यो यता माथिपट्टिको। अँ अँ ए
त्यो छ त छ, सानो छ क्या त्यो। त्यो मलाई मिलायो भने सायद हुन्छ, डक्टरले के भनेको छ।
ए हुन्छ भन्नुभएको छ डक्टरले?
अब त्यो अपरेसन गरेर अब जे उनीहरूको अब आफ्नो आफ्नो प्रोसेस होला होइन, त्यो अनुसार हुन्छ नि
अँ ए अनि फ्यामिलीमा चाहिँ कस्तो खालको, जस्तो अब तपाईँले 12 पटक चाहिँ तपाईँले चाहिँ के भन्ने अब अपरेसन गरिसक्नु भएको रहेछ होइन, अबको लागि झन् डेन्जर छ, कस्तो हुनुहुन्छ फ्यामिली ब्याकग्राउन्ड चाहिँ?
अपरेसन। फ्यामिली ब्याकग्राउन्ड त हामी एकदम गरिब परिवारमा आएको मान्छे हो होइन।
अँ
जस अब अहिलेसम्म गरिब नै छौँ हामी।
ए हजुर।
मेरो मम्मी हुनुहुन्छ, म छु, त्यही हो।
अँ तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ?
बाबा पनि हुनुहुन्छ, तर बाबा छुट्टै बस्नुहुन्छ अहिले। बाबा त पहिलेदेखि नै छुट्टै बसेको हो, बच्चादेखि नै।
ए भनेपछि तपाईँहरू दुईजना मात्रै अहिले चाहिँ जति स्ट्रगल गर्नुपर्ने, तपाईँहरूको एउटा जिउने आधार चाहिँ के छ? मतलब बाँच्ने जिउने होइन?
बाँच्ने आज मैले काम गरेर खाने हो, मैले काम गरेर पैसा कमाएर घरमा पठाउने हो, आफू पनि आफै कमाएर आफै पालिने, त्यही हो।
हजुर। ए तपाईँको घर चाहिँ कता?
मेरो घर दोलखा।
दोलखा।
हजुर।
ए यहाँनिर काठमाडौँ बसेर अनि तपाईँले केही
अरू काम यस्तो काम गरेर
ए भनेपछि आफ्नो उपचारको लागि अहिलेसम्म आफै खटिरहनु भएको हो?
अब त्यहाँदेखि आफ्नो पढाइ सबै कुराको लागि अब आफै अहिलेसम्म खटिरहेको छु, त्यही हो।
ओ my God, एकदम राम्रो कुरा के, मैले आज एकदम राम्रो मान्छेसँग पनि भेटघाट भयो।
दुःख त गर्नु पऱ्यो नि होइन, दुःख नगरिकन त अब
एकदमै दुःख त त्यो मैले पनि गरेको छु, तपाईँले पनि आफ्नो ठाउँमा गर्नुभएको छ होला। त्यो दुःखलाई चाहिँ अब कतिसम्म गर्ने भन्ने एउटा हुन्छ होइन?
जो छ अब दुःख महत्त्व दुःख बुझेर अब अब हुनुहुन्छ हाम्रो एकजना के अरे समाजसेवी हुनुहुन्छ प्रजा प्रधान अमेरिका बस्नुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुहुन्छ बेला बेला।
हजुर।
अनि उता हामी यता एकजना बुटोलमा हुनुहुन्छ राणा सन्जु भन्ने, हजुर उहाँले पनि सपोर्ट गरिदिनु भएको छ।
ओहो, राणा सन्जु।
त्यही हो, जस अब मन पराउने मान्छेले ल बाबु यस्तो गर भनेर उहाँले हौसला दिनुहुन्छ, त्यही हो।
ए अँ, जे भए पनि म आफू अरूको लेभलमा आउन सक्छु, म पनि अब्बल छु भन्ने चाहिँ तपाईँमा सधैँ रह्यो।
यस्तो अरूको लेभलमा भन्दा पनि आफ्नो लेभलमा आउनु हो क्या, अरूको लेभलमा जाने कहिले पनि सपना बोक्नुहुन्न, आफ्नै लेभलमा जाने हो क्या होइन।
अँ अँ, हो, एकदम एकदम।
आफ्नो जसरी छ आफ्नो माथि जाने हो। अब अरूको लेभलमा अब अरूको के अरे अरबौँ सम्पत्ति होला, म पनि त्यो अरबौँ सम्पत्ति कमाउँछु भनेर हिँड्ने त भएन होइन।
अँ अँ,
अरूको लेभलमा भन्दा पनि आफ्नो लेभलमा माथि पुग्ने त्यो ठुलो कुरा हो मेरो सोचाइ होइन र?
ओहो हो, एकदमै एकदम राम्रो विचार भएको मान्छे, एकदमै स्ट्रगल गरेर आउनु भएको रहेछ यहाँसम्म र अझै पनि तपाईँसँग चुनौती छ।
हजुर।
तपाईँले पूर्णत आफूलाई चाहिँ ठिक बनाउनको लागि अझ तपाईँले आफैले सङ्घर्ष गरिरहनु भएको रहेछ, अझ गर्नुपर्ने अवस्था पनि रहेछ। सो सम्पूर्ण दर्शकहरूलाई पनि उहाँलाई चाहिँ कसरी हुन्छ एउटा तपाईँको साइडबाट चाहिँ आफ्नो तर्फबाट चाहिँ उहाँलाई एउटा फलो गरेर हुन्छ कि होइन, उहाँलाई चाहिँ म हुन्छ नि कुनै पनि थ्रोबाट तपाईँहरूले चाहिँ आफूले सक्ने खालको सपोर्ट गर्नुहोला भन्ने मेरो चाहना पनि रहेको।